म सिधै कविता वाचन गर्छु। कविताको शीर्षक छ रूखकाे कथा। अलिक पहिले खुब अप्ठ्यारो थियो समयको बाटो, अलिक पहिले खुब अप्ठ्यारो थियो समयको बाटो। अक्करमा हुर्काए मान्छेहरूले एउटा रुख, जसका जराहरू झरेका थिए बेसीसम्म, हाँगाहरू पुगेका थिए टाकुरासम्म। रुख जो साँची बसेको थियो हाम्रा ती दुःखहरूको, जसले दुखाएपछि मान्छे बुद्ध बन्छ। रुख जो साँची बसेको थियो हाम्रा ती दुःखहरूको, जसले दुखाएपछि मान्छे बुद्ध बन्छ। रुख जो साथी बनेको थियो हाम्रो त्यो यात्रामा, जहाँ हिँडेपछि मान्छेले बोध गर्छ जीवनको पहिलो र अन्तिम सत्य। बिस्तारै बिस्तारै हामीले दाबी गर्न थाल्यौँ रुखमाथि, बिस्तारै बिस्तारै हामीले दाबी गर्न थाल्यौँ रुखमाथि। मैले भने शीतलता मेरो लागि मात्र हो, तिमीले भन्यौ सहजता तिम्रै लागि मात्र हो। हामीले हरेक वसन्तमा शक्तिको निशाना लगायौँ रुखमा पलाएका हरेक कलिला मुनाहरूलाई। हामीले हरेक वसन्तमा शक्तिको निशाना लगायौँ रुखमा पलाएका हरेक कलिला मुनाहरूमा र निरीह बनायौँ यो रुखलाई। मानिलिउँ रुख युद्ध हारेको त्यो अन्तिम सिपाही हो, जसको हातबाट खोसिएको छ हतियार र दुश्मनले अगाडि उभ्याएर देखाएका छन् उसकै श्रीमतीको नाङ्गो फोटो। हामीले निरीह बनायौँ यो रुखलाई, मानिलिउँ रुख युद्ध हारेको त्यो अन्तिम सिपाही हो, जसको हातबाट खोसिएको छ हतियार र दुश्मनले अगाडि उभ्याएर देखाएका छन् उसकै श्रीमतीको नाङ्गो फोटो। हामी सत्ताको आरो लिएर उक्लियौँ रुखमाथि, छिन्न भिन्न बनायौँ यसका हाँगाहरू र नाङ्गो बनायौँ रुखलाई। रुख त्यसरी नाङ्गियो जसरी द्रौपदी सामान बनेर नाङ्गिन् जुवामा। मैले मेरै कटकुरुमा मात्र राखेँ दाउराहरू, तिमीले तिम्रै छानोमा मात्र बिछ्यायौ स्याउलाहरू। अहिले समय खराब चलिरहेको छ। एक हुल बटुवाहरू जो हिँड्नु पर्थ्यो समयको बाटो, यो लुक्खा रुखका लहराहरू समाउँदै हृदयमा आगो बोकेर हाम्रो नजिक आइरहेका छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद।